नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सुन पक्राउको न्युज एक पटक होइन पटक पटक आइरहेको छ। 1-2 ग्रामको के हिसाब किताब, यहाँ त केजीका केजी सुन तस्करी भइरहेको छ। पछिल्लो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै चीनसँग सीमा जोडिएको केरुङ नाका हुँदै सुन तस्करी निकै मौलाएको छ। सानोतिनो परिमाणमा पटक पटक सुन पक्राउ गरेको भए पनि एकै पटक प्रहरीले 15 केजी सुन टोखा र जनकपुरबाट पक्राउ गरेको छ। तस्करहरूले 22 केजी सुन एकै पटक भित्राएको सूचनाको आधारमा प्रहरीले पछ्याउँदै जाँदा 14 केजी सुन काठमाडौँको टोखाबाट पक्राउ गरेको छ भने 1 केजी सुन जनकपुरबाट। आखिर सुन तस्करीको घटनामा पक्राउ परेका 7 जना को को हुन् अनि पर्दा पछाडिका अरू तस्करहरू को को छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार चीनबाट भित्रिएको 22 किलो अवैध सुनमध्ये 15 किलो सुन बरामद गरेको छ। प्रहरीले काठमाडौँ टोखाबाट 14 किलो र जनकपुरबाट 1 किलो गरी 15 किलो सुन नियन्त्रणमा लिएको बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रहरीका अनुसार चीनबाट भित्रिएको मध्ये 7 किलो सुनको खोजी समेत भइरहेको छ।
दिउँसो प्राप्त भएको खबर अनुसार तत्कालै केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 22 केजी सुनमध्ये भएको एउटा डिलमा 15 केजी सुनसहित 14 केजी काठमाडौँबाट र 1 केजी जनकपुरबाट बरामद गरेर 7 जना संलग्न व्यक्तिहरूलाई पक्राउ गरी आज म्याथप गरेर सङ्गठित अपराधमा केस अगाडि बढेको छ। यसमा चाहिँ नि दुई तिन केजी सुन, 3-4 केजी सुन काठमाडौँमै वरिपरि कतै अन्य ठाउँमा गइसकेको भनेर पनि बुझिएको, तत्काल प्रारम्भिक अनुसन्धानमा बुझिएको छ। र त्यो बाहेक 1 केजी सुन जुन जनकपुरमा बरामद भएको थियो त्यो मध्येको 2 केजी चाहिँ नि थप 2 केजी उता भारततर्फ गइसकेको पनि बुझिन्छ। र यसरी एउटा यसको अपराधको कार्यविधि हेर्दाखेरि चिनबाट कसैले नेपालमा सुन ल्याउने, सुन ल्याएर कतै काठमाडौँमा स्टोर गर्ने र काठमाडौँमा स्टोर गरिसकेपछि त्यहाँबाट भिन्दा भिन्दै मान्छेले भिन्दा भिन्दै ठाउँमा डिस्ट्रिब्युट गरेर त्यसै भिन्दा भिन्दै ठाउँमा जाने, नेपाल काठमाडौँभित्र पनि र भारतमा पनि भएर यस्तो लेयर लेयर अनुसारको भिन्दा भिन्दै कार्य प्रकृतिमा भिन्दा भिन्दै मान्छेलाई भिन्दा भिन्दै कामको वर्गीकरण गरेर एउटा चाहिँ नि ठुलो एमाउन्टको धनराशि फाइदा हुने गरेर गरेको अपराध चाहिँ हामीले भएको हुनाले सङ्गठित अपराधमा म्याथप गरी कारवाही गरिएको हो।
यसरी पक्राउ परे सुन तस्कर। विगत लामो समयदेखि चीनबाट रसुवा हुँदै काठमाडौँ सुन भित्रिरहेको थियो। प्रहरीले पटक पटक गरी सुन पक्राउ गरेको भए पनि यो चाहिँ निकै ठूलो मात्रामा एकैपटक सुन पक्राउ परेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुन तस्करीहरूमाथि नजर राख्दै आएको कारण विशेष सुराकीको आधारमा तस्करहरू पक्राउ परेका हुन्। सुन काठमाडौँ टोखामा बस्दै आएका पेम्बा दोर्जे शेर्पाको कोठामा भेटिएको थियो। ब्युरोका अनुसार विगत 2 वर्षदेखि भाडामा बस्दै आएका पेम्बा दोर्जे शेर्पाले केरुङ नाका हुँदै सुन भित्र्याएका थिए। भोटेकोही गाउँपालिका वार्ड नम्बर 1 स्थायी घर भएका 27 वर्षीय पेम्बा दोर्जे शेर्पाको कोठामा छापा मार्दा कलेजी रङको दराजको झोलामा 12 केजी र दराजको अर्को घर्रामा 2 केजी गरी 14 केजी सुन टोखाबाट बरामद भएको थियो।
पेम्बा दोर्जीबाट आएको सुनमध्येमा बानेश्वर निवासी दिपेन्द्र थापा र सरोज थापा मार्फत 8 केजी बाहिरिसकेको छ। भनेपछि 14 केजीबाट भन्दा 8 केजी भित्र बाहिरियो। त्यो बाहिरिएकोमा 2 केजी काठमाडौँभित्रै गएको छ, त्यसमा हामी अनुसन्धान गर्दैछौँ। र 3 केजी चाहिने बाहिर गएको मध्ये जनकपुरबाट 1 केजी समातिएको छ र त्यसमध्ये पनि 2 केजी चाहिँ भारतमा पास भइसकेको छ। भनेपछि एउटा कुरा यसमा के बुझ्नुपर्छ भने यो डाइनामिक्स चाहिँ मोबाइल छ, चलायमान छ। यो चाहिँ नि कुनै सामान ल्याएर धेरै कुनै ठाउँमा स्टोर नगरिकन एकदम सङ्गठित हिसाबले योजनाबद्ध तरिकाले एक ठाउँमा स्टोर गरेर तत्कालै डिस्ट्रिब्युट गर्ने एउटा मोडस अपरेन्डी देखिन्छ। त्यसले गर्दाखेरि प्रहरीलाई पनि एउटा छोटो समय, एउटा के अरे ल्याप्स टाइम चाहिँ हाम्रो छोटो छ। त्यो तत्कालै सूचना पाएर तत्कालै हामीले अनुसन्धान गर्यो, गर्नुपर्ने अवस्था देखिन्छ।
र यो सुन तस्करीमा भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 स्थायी घर भएका 38 वर्षीय दिपेन्द्र थापा, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 घर भएका 39 वर्षका सरोज थापा, त्यसैगरी काभ्रे जिल्ला पाँचखाल नगरपालिका वार्ड नम्बर 1 घर भएका 38 वर्षका विष्णु गौतम, भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 का 34 वर्षका राजेन्द्र खत्री, भक्तपुरकै सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 कै रविन खत्री र धनुषाको जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 7 घर भएका दीपक कुमार शाह पक्राउ परेको प्रहरीले जनाएको छ।
यसको यसो कनेक्सन हेर्दाखेरि यो पनि एउटा सङ्गठित प्रक्रियाले चीनबाट कुनै मान्छे मार्फत कुनै साधनमा यसमा रसुवाको नाका प्रयोग गरेको देखिन्छ। नेपाल आएर नेपालमा कुनै एउटा कन्ट्याक्ट सेन्टरमा काठमाडौँमा राखेर त्यसपछि फेरि डिस्ट्रिब्युसन भएको देखिन्छ र कुनै मान्छेबाट कसैले लिएर आउने, लिएर आइसकेपछि डिस्ट्रिब्युसनहरू पनि भिन्दा भिन्दै च्यानल प्रयोग हुने र त्यसको डिस्ट्रिब्युसन पनि भ्यालीभित्र भिन्दै हिसाबले र भारततर्फ पनि गएको भिन्दै हिसाबले देखिएको छ।
उनीहरूको तस्करी सञ्जालबारे अनुसन्धान गर्दा काठमाडौँमा 14 र धनुषामा 1 केजी गरी 15 केजी सुन पक्राउ गरिएको हो। सुन भित्र्याउने क्रममा सुन समातिएको जनाइएको छ। 22 मध्ये 8 केजी सुन काठमाडौँ बानेश्वरका दिपेन्द्र थापा र सरोज थापाले किनेका थिए। उनीहरूले किनेको सुन मध्ये 2 केजी काठमाडौँमै बेचेको र अरू सुन केही भारत निकासी भइसकेको प्रहरीको आशंका छ र यसबारे थप अनुसन्धान भइरहेको प्रहरी बताउँछ। गाडी र डलर पनि बरामद। तस्करी भएको सुनसँगै प्रहरीले सुन तस्करहरूको साथबाट 10 6 4193 नम्बरको भक्सवागन गाडी, 82 पको एक स्कुटर, 600 अमेरिकी डलर र 1199 चिनिया मुद्रा युयान पनि बरामद गरिएको छ। संगठित अपराधका रूपमा सुन तस्करी भएको सीआईबीको भनाइ छ। सीआईबीका अनुसार संगठित अपराध ऐन अन्तर्गत 7 दिनको म्याद दिएर सुन तस्करीबारे अनुसन्धान जारी राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिएको 33.5 किलो सुन पक्राउ भएको करिब 6 महिनापछि ब्युरोले यतिका धेरै परिमाणमा सुन पक्रेको हो।
सुन तस्करीको प्रकरणमा केही भरियाहरू मात्रै समातिन्छन्, तर मुख्य तस्कर सधैँ पर्दा पछाडि नै बस्छ, जसको कारण तस्करीको घटना झन पछि झन मौलाउँदै गएको छ। आखिर किन पक्राउ पर्दैनन् मुख्य तस्कर? यो हेर्नुहोस्।
मुख्य तस्कर नै पर्दा पछाडि। सुन तस्करी काण्डमा सधैँजसो मुख्य तस्कर पर्दा पछाडि नै रहने गरेका छन्। तस्करका बेलामा केही नामहरू सत्तामा आउने तर दीर्घकालमा त्यो त्यसै हराएर जाने गरेको देखिएको छ र यसपटक पनि त्यस्तै हुने अवस्था सिर्जना भइदिएको छ। तस्करीमा संलग्न केही भरियाहरू मात्रै पक्राउ परेका छन् भने अरूका बारे अनुसन्धान भइरहेको परम्परागत जवाफ प्रहरीसँग छ।
सामान र सहित संलग्न तत्काल सामान बरामद गर्दा पक्राउ परेका मान्छे यिनीहरू हुन्। यिनीहरूको भिन्दा भिन्दै एउटा डेफिनेटली रोल छ। त्यो रोलको के कसो भन्ने कुराको अनुसन्धान गरेर हामीले अदालतमा विभिन्न अनुसन्धानको क्रमबाट अगाडि बढ्ने प्रक्रियामा छौँ र यसमा अन्य थप रोल कसैको छ भने त्यसतर्फ पनि हाम्रो अनुसन्धान भइरहेको छ। तर यिनीहरू चाहिँ प्रत्यक्ष संलग्न मान्छेहरू हुन्।
यसअघि 33.5 किलो सुन प्रकरणमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले स्केच नै बनाएर टेलिफोन नम्बरसहित 33 व्यक्तिको नाम सार्वजनिक गरेको हो। सुन तस्करीका मुख्य नायक हरिशरण खड्का भएको प्रहरीले दावी गरेको थियो र उनी युएईमा बस्दै आइरहेका छन्। काभ्रेपलाञ्चोक जिल्लाको चलाल गणेशस्थान गाविस 6 का खड्का यसका मुख्य योजनाकार मानिए पनि अहिलेसम्म उनी पक्राउ पर्न सकेका छैनन्। युएईमा बसेर सुन तस्करीमा खड्काको नेटवर्क अन्तर्गत काम गर्नेहरूमा रोशन गुप्ता भूषाल, कृष्ण गोपाल अग्रवाल, राजन प्रसाद पन्त, अर्जुन प्रसाद खरेल, त्यसैगरी चुडामणि उप्रेती, केशव चापागाई, सञ्जय भनिने दुर्गा प्रसाद खरेल, ध्रुव र गोपाल भूषाल रहेको भनिए पनि उनीहरू पक्राउ परेका छैनन्। नेपालमै रहेर उनीहरूलाई सुन तस्करीमा सहयोग गर्नेहरू सन्तोष काफ्ले, गोपाल शाही, दिलबन्धु थापा पक्राउ परे, तर ठूला भनिएका अझै पनि पर्दा पछाडि नै छन्। सुन तस्करी काण्डमा सधैँ भरियाहरू मात्रै पक्राउ पर्ने र ठूला तस्करहरू सधैँ पर्दा पछाडि नै रहने प्रवृत्तिको अन्त्य हुन भने जरुरी छ।
हामीले अनुसन्धान गर्दैछौँ। अब तपाईँ छापामा आएको यहाँ कुनै कुनै बेला विभिन्न सुन पक्राउ गर्दाखेरि आएका नामहरू पनि यहाँ हामी सबैलाई थाहा अवगतै छ। अहिले चाहिँ नि अनुसन्धानबाट तत्काल नखोलेको हुनाले कसैको नाम यहाँ भन्नुपर्ने आवश्यक छैन। तर सिआइबीले संलग्नता रहेको सबै एरिया हेरेर त्यसमा चाहिँ हेर्दैछ। किनभने पहिला 35 केजी, 33 केजी, 15 केजी विविध केजीहरूका सुनहरू चाहिँ भित्रका छन्। त्यो सबैसँग लिङ्क गरेर हामी अगाडि बढाउने प्रयासमा छौँ।
अब सुन तस्करीको मुहान बनेर बसेका मुख्य तस्करहरूसम्म प्रहरी पुग्न जरुरी छ। सुन समातिए पनि तस्करीको घटना एकपछि अर्को गर्दै बढिरहेको छ। त्यसैले यस विषयमा सतही होइन गम्भीर अनुसन्धानको जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सुन तस्करीको जालोबारे केन्द्रित छौँ र प्रस्तुत गर्छौँ सुन तस्करीलाई बन्द गर्न प्रहरीले तस्करका नाइकेहरूलाई पक्राउ गरोस्। यो हेर्नुहोस्।
एयरपोर्ट पछि सुन तस्करीको नयाँ नाका केरुङ। केरुङ नाकाबाट पछिल्लो समय सुन तस्करी बढेको छ। यो नाका हुँदै नेपाल भित्र्याइँदै गरेको सुनसँगै ओसार पसारमा संलग्न गिरोह पटक पटक पक्राउ पनि पर्ने गरेका छन्। तर प्रहरीले वास्तविक कारोबारी को हो भन्नेसम्म अझै पनि पुग्न सकिरहेको छैन। यतिसम्म कि सुनसँगै पक्राउ परेकालाई वास्तविक कारोबारी को हुन् भन्ने समेत थाहा नहुने भएकोले पनि उनीहरू पक्राउ पर्न नसकेको सुरक्षा अधिकारीहरू बताउने गर्दछन्। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि अब सुन तस्करहरूले केरुङ नाकाबाट सुन भित्र्याउन थालेको देखिएको छ। निश्चित पैसा लिएर तोकिएको ठाउँमा सुन पुर्याउने जिम्मा पाउने व्यक्ति पक्राउ परे पनि वास्तविक कारोबारीको पहिचान उनीहरूसँग नहुने भएकोले प्रहरीले मुख्य मालिक पक्राउ गर्न सकिरहेको छैन। सबै घटना यस्तै देखिएका छन्। यसकारण भइरहेको छ सुन तस्करी। सुन तस्करीमा धेरै नाफा भएकोले पनि ठूलो मात्रामा नेपालमा सुन तस्करी बढेको हो। भन्सार नतिरी सुन भित्र्याउँदा एक तोलामा करिब 5 लाखसम्म नाफा हुने गर्दछ। अहिले बजारमा सुनको अभाव भएकोले पनि तस्करी त्यत्तिकै बढेको हो। तस्करीको सुन राजधानीका सुन पसलबाटै बिक्री हुने गरेको विगतको प्रहरी अनुसन्धानले पुष्टि गरिसकेको छ। चीनबाट सडक मार्ग हुँदै आउने सुन प्रहरीले पटक पटक बरामद गरे पनि यो क्रम भने रोकिएको छैन। नेपाली बजारमा सुनको माग बढी भए पनि बैंक मार्फत मासिक 15 किलोसम्म ल्याउन पाउने राष्ट्र बैंकको मापदण्डका कारण पनि चीनबाट अवैध सुन निकासी हुने गरेको बताइन्छ।
सुनको व्यापार धेरै ठुलो जनसङ्ख्याको हिसाबले भारतमा देखिन्छ, किन गरगहना लाउने खपत जहाँ छ, डिमान्ड जहाँ छ, सप्लाई त्यही हुने हो। र
भनेपछि नेपालको बाटोबाट भारतमा सुन गइरहेछ भन्ने देखियो विभिन्न चरणमा हाम्रो अनुसन्धान।
अहिले विभिन्न चरणमा त्यही देखिन्छ। किनभने यद्यपि सुनको बजारको मूल्यहरू नेपालभन्दा भारतमा महँगो छ जस्तो लाग्छ मलाई, तर त्यो भए तापनि राजस्व नतिरेको सुन नेपालभित्र आयो भने सस्तो पर्ने हो। राजस्व त तिरेको छैन, त्यसबाहेक भारतमा सुन जान्छ, अनि त्यो मूल्य यहाँबाट बेच्ने मूल्य चाहिँ भारतको भन्दा सस्तो हुने भयो। अब राजस्व तिरेको छैन, राजस्व तिरेको, भ्याट तिरेको, भन्सार तिरेको भए पो अलिकति महँगो हुने थियो एउटा। अर्को पाटो के हो भने भारतमा गइसकेपछि फेरि त्यसलाई विभिन्न फर्ममा राखेर आइसी इत्यादि फर्ममा राखेर अर्को बिजनेसको डिल गरेर नेपाल थप पैसा आउने पनि केही प्रारम्भिक अनुसार देखिएको छ। तर एउटा तत्काल चाहिँ नेपालमा केही खपत भयो भने जाने चाहिँ धेरै भारतमा।
व्यापार घाटा कम गर्ने उद्देश्यले राष्ट्र बैंकले परिमाणात्मक बन्देज लगाइदिएपछि खासाबाट अवैध रूपमा सुन नेपाल भित्रिने गरेको हो। सुनमा धेरै नाफा भएकोले पनि तस्करी मौलाएको हुन सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीका अनुसार 1 किलो सुन भारतमा पुर्याउँदा करिब 5 लाख रुपियाँसम्म नाफा हुने गरेको छ। चीनबाट सुन तस्करीमा 3 तहका व्यापारीहरू संलग्न छन्। चिनिया व्यापारी, नेपाली र भारतीयहरू मिलेर ठूलो मात्रामा सुन तस्कर भइरहेको स्रोत बताउने गर्दछ। संगठित रूपमै व्यापारीको एक समूह अवैध रूपमा सुन नेपाल भित्र्याउने काममा संलग्न भएको बुझ्न सकिन्छ। खासाबाट आएको सुन सबै नेपाली बजारमा खपत हुन नसक्ने भएकोले सुनको खास कारोबारी चिनिया र भारतीय भएको स्रोतले बताउने गर्दछ। चीनसँगको सिमानाका तातोपानीबाट आएका सुनहरू बेला बेलामा प्रहरीले बरामद गरेकोले त्यहाँबाट सुन तस्करी हुने गरेको पुष्टि हुने गर्दछ। तर भूकम्पपछि तातोपानी नाका ठप्प भएपछि केरुङबाट रसुवा हुँदै सुन तस्करीको नयाँ रुट तस्करहरूले प्रयोग गर्न थालेका छन्। जस अनुरूप पछिल्लो यो घटना पनि बाहिर आयो। रसुवागढी नाकादेखि यता नुवाकोटसम्म मात्रै सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीका गरी 10 सुरक्षा जाँच पोस्ट समेत पार गर्नुपर्दछ। हरेक ठाउँमा प्रहरीको चेकिङ हुन्छ, तर पनि धमाधम सोही नाकाबाट सुन तस्करी भइरहेको घटनाले प्रहरीको सुरक्षालाई नै चुनौती थपिदिएको छ।
बेला बेलामा देखिएका यी घटना त केवल देखावटी मात्रै हुन्। दैनिक जसो केरुङ नाकाबाट अवैध रूपमा सुनको तस्करी भइरहेको प्रष्टै छ, जुन वर्षौंदेखि भइरहेको छ। तर कसले गर्छ अनि कसरी गर्छ त्यसको जालो चिर्न भने प्रहरी स्वयं असफल भइरहेको छ।
ठुला र शक्तिशाली भनिएका व्यक्तिहरू नै सुन तस्करीको काण्डमा संलग्न भएका छन्, तर तिनीहरूलाई पक्राउ गर्न नसक्दा सुन तस्करी झन पछि झन बढिरहेको छ। त्यसैले सुन तस्करीमा संलग्नहरूको विस्तृत अनुसन्धान गरी तिनीहरूलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।